मित्रहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। साथै नीलकिरण टिभी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विभिन्न धार्मिक ज्ञानहरू पस्कने क्रममा आज पनि अत्यन्त यहाँहरूले बुझ्नुपर्ने कुरा, जान्नै पर्ने कुरा, सुनिरहेको कुरा र बुझिरहेको कुरालाई पुनः स्मरण गर्दै, पुनः स्मरण गराउँदै यहाँहरूलाई जानकारी दिन गइरहेको छु। आज हामीले कुनै पनि पूजाआजा, धार्मिक कार्य, मठ मन्दिरमा शङ्ख बजाएको सुनेको छौँ, पक्कै सुनेका छौँ, हामी बजाउँछौँ। तर यो शङ्ख किन बजाइन्छ? यो शङ्ख बजाउनुको धार्मिक कारण के छ? यो शङ्ख बजाउनुको वैज्ञानिक कारण के छ? यी र यस्तै कुराहरूलाई म यहाँहरूसित जानकारी दिन चाहन्छु। हामी शङ्ख बजाउँछौँ, कहिलेकाहीँ रहरले बजाउँछौँ, कहिलेकाहीँ जानेर बजाउँछौँ, कहिले सिक्न बजाउँछौँ, तर बजाइरहेका हुन्छौँ। तर बजाउनुको कारण के रहेछ त? यो बजाउँदाबाट हामीलाई के फाइदा रहेछ? यसको वैज्ञानिक कारण के रहेछ? यसको धार्मिक कुराहरू के रहेछ भनेर म यो कुराहरू यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र मित्रहरू, शङ्ख बजाउने कार्यलाई शङ्खनाद भनिन्छ। शङ्खनाद एक विशेष प्रकारको साधन हो, एउटा यो साधना पनि हो। कुनै पनि वैदिक महत्त्वपूर्ण अवसरमा शङ्खनादलाई बजाइने अथवा शङ्खनाद शङ्खलाई बजाइने गरिन्छ। बालकको मुख दर्शन, वर-वधुको मुख दर्शन, विशिष्ट व्यक्तिको आगमन एवं नित्य पूजा या आरती गर्ने समयमा शङ्ख बजाएर वरिपरि रहेको वातावरणलाई स्वच्छ बनाउने प्रक्रिया वैदिक कालदेखि नै चलिआएको हो। यो चलिआएको प्रक्रिया पनि हो। जन्मेदेखि मृत्युसम्म सम्पूर्ण संस्कारमा शङ्खनाद गरिन्छ अर्थात् शङ्ख बजाइन्छ। मित्रहरू, नेपाली समाजमा पनि कुनै माङ्गलिक कार्य र शुभ कार्यको उत्सव अवसरमा शङ्ख बजाएर माङ्गलिक ध्वनि प्रसारण गर्ने संस्कार छ, यहाँले सुनिरहनु भएको छ। र शङ्खको मुखमा आफ्नो मुख लगाउँदा ओठको रखाइ र फुक्ने श्वासको परिणाम, मनको एकाग्रता एवं इच्छा शक्तिको प्रबलता, यी चार प्रमुख कुराहरूको मेलबाट नै शङ्खबाट सुमधुर ध्वनि निस्किन्छ। मित्रहरू, यदि यी चार प्रकारमध्ये कुनै एक प्रकारको कमी भयो भने शङ्खबाट अपेक्षित ध्वनि निस्किन सक्दैन। शङ्ख बजाउनाले समय शङ्खको ध्वनि कतातिर छ र सहज तरिकाले शङ्ख व्यतीत हुन्छ कि हुँदैन भन्ने जानकारी हुनु आवश्यक छ। शङ्ख बजाउनाले श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्याको समाधान हुन्छ। शङ्ख दोषबाट निस्कने ओमको ध्वनि मानसिक रोग निको पार्दै कुण्डलिनी जागरणको सशक्त साधना बन्दछ। मित्रहरू, यसमा विशेष प्रकारको बहिर्कुम्भक अर्थात् प्राणायामको प्रक्रिया सन्निहित हुन्छ। यसले शरीरका विभिन्न तान्त्रिक नामक तन्त्रलाई उद्वेलित गर्दछ, जसले गर्दा प्रसुस्त तन्त्र जागृत हुन्छ। शङ्खको ध्वनिले सत्वगुणी क्रियाशक्तिको सञ्चालन गर्दछ। मित्रहरू, वैज्ञानिक प्रविधिद्वारा पनि प्रमाणित भइसकेको छ र वाणी या बोलीसँग सम्बन्धित विकार या अशुभता शङ्खनादको अभ्यास र ध्वनिबाट नष्ट हुन्छन्। वायुमण्डलमा इलेक्ट्रोन, न्युट्रोन, प्रोटोनको गतिलाई व्यवस्थित गर्दछ शङ्खनादले। भाइरस, ब्याक्टेरिया आदि रहेको सूक्ष्म कीटाणुहरूको अवसरलाई कम गर्दछ। शङ्ख ध्वनि गरेको ठाउँमा कुनै पनि अशुभ र विघ्न हुँदैन भन्ने वैदिक भनाइ छ। मित्रहरू, त्यसैले शङ्ख बजाउनुको महत्त्व पनि अत्यन्त विशिष्ट छ। यहाँले कुरा बुझ्नुभयो। शङ्ख दैनिक रूपमा हामीले दिनको 2 पटक सकिन्छ 4-5 पटकसम्म फुक्यो भने हामीमा मुटुको रोग लाग्दैन। मुटुको भल्भहरू कुनै खुम्चिएको छ भने पनि यसले फुकाउँछ भनेर चाहिँ एउटा वैज्ञानिक आधार पनि यहाँ सुनिन्छ। त्यसै गरी जहाँ शङ्खध्वनि हुन्छ, जहाँ शङ्ख फुकेको ठाउँ छ, त्यहाँ नकारात्मक कीटाणुहरू, नकारात्मक भाइरसहरू नष्ट भएर जानेछन् अथवा कुनै दशा ग्रह भूत प्रेतले चाहिँ सताएको छ, दुःख दिएको छ भने पनि टरेर जान्छ भन्ने एउटा वैज्ञानिक धार्मिक भनाइ छ। मित्रहरू, त्यसै गरी शङ्खको जल आचमन गर्नाले, शङ्ख भिजाएको पानी आचमन गर्नाले पनि कतिपय रोगहरू नाश हुनेछ भन्ने वैज्ञानिक आधार छ। त्यसैले हामीले शङ्ख फुक्छौँ, शङ्ख बजाउँछौँ र कुनै पनि मठ मन्दिरहरूमा गएपछि शान्त हुनु, शङ्ख ध्वनिको घण्टाले आनन्द बनाउनु कारण पनि यही नै हो। त्यहाँ नकारात्मक कीटाणुहरू, नकारात्मक ऊर्जाहरू, कुनै पनि चाहिँ कसैले चाहिँ केही नकारात्मक विकारहरू त्यहाँ छोड्न सक्दैन, फालिन सक्दैन, किनभने त्यो ठाउँमा शङ्ख ध्वनि हुन्छ, शङ्खनाद हुन्छ। त्यसैले नै हामीले शङ्ख बजाउन आवश्यक छ र शङ्ख बजाउनु पर्छ र शङ्खनाद गर्नुको कारण यही नै हो भनेर म यहाँहरूलाई वैज्ञानिक र धार्मिक कुराहरू मैले यहाँहरूलाई पस्केँ, यहाँहरूले सुनिदिनु भयो। अब यो कुरो ग्रहण गर्नलाई यहाँहरूले चाहिँ पक्कै पनि यी कुराहरू ग्रहण गर्नु नै हुनेछ भन्ने म यहाँहरूसित आशा राख्दछु। र यो शङ्खनाद गर्नुको कारण मैले यहाँलाई बताएँ, यहाँले सुनिदिनु भयो। सबै म हार्दिक नमन गर्दै यस नीलकिरण टिभीमा यहाँहरूले जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुको लागि अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, सबै सबैमा जय होस्, सबै सबैमा नमस्कार।